अब हेर्नु है, इरेस इबनमा हेर्नु त, इरेस इबनमा थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दैन थाना मुन्जाङमुल खोर्सिच्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको है। इल्बनमा चित्रमा के देखाएको छ हेर्नु त, के देखाएको छ? कपडा है। अब हेर्नु, खाजन छेफुम भनेको के होला? घरयासी सामान। अब हेर्नु, सम्यु छेफुम भनेको के होला? कपडा सम्बन्ध जन्ने है के अथवा धागो जन सम्बन्धित के हो? सम्बन्धित सामान, धागो सम्बन्धित है। यसलाई हामीले सम्यु छेफुम भनेको टेक्सटाइल प्रोडक्ट, टेक्सटाइल सामान भनेर भनिन्छ। वाजाङफुम इम्निदा भनेको के हो? कस्मेटिक, कस्मेटिक सामान हो। छन्जा छेफुम भनेको के हो? इलेक्ट्रोनिक, इलेक्ट्रोनिक सामान भनेर भनेको है। अब हेर्नु त के होला? सम्यु छेफुम भनेको है, सम्यु छेफुम हो। अब यसै गरी फेरि दुईमा हेर्नु, दुईमा के भनेको छ हेर्नु त, दुई नम्बरमा यस्तैमा फेरि ढोगेको हुन्थ्यो भने के हुन्थ्यो? छल हुन्थ्यो है, योभन्दा पहिले दिनुभएको थियो। अब हेर्नु, सङमेरु लागो इसुम्निदा भनेको च्यानमा प्रार्थना गरिरहेको छ। यो मुदम हो र च्यान हो है। मुदम च्यान भन्न पर्यो भने के हुन्छ? मुदम, मुदम भनेको च्यान हो। सङमेरुल हागो इसुम्निदा भनेको च्यानमा प्रार्थना गरिरहेको छ। फेबेगुल हागो इसुम्निदा विवाह पछिको ढोक गरिरहेको छ, होइन। छारेरुल छिनेको इसुम्निदा भनेको है, श्राद्ध गरिरहेको छ हो। छलागो इसुम्निदा भनेको ढोक गरिरहेको छ। ढोक गर्दा के हुन्छ? ढोगेकै हुन्छ है। त्यही भएर ढोगेको चित्र दियो भने के हुन्छ? छलादा। यो फेरि के हुन्छ? छारेरुल छिनेको इसुम्निदा, श्राद्ध गरिरहेको छ है। अब हेर्नु, थाउम छिलमुने थापा सिप्सियो सामेसो साबनमा है, दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ है। अब हेर्नु, थाउम थानावा दिएको शब्दसँग भान्गे इन्धन गसुन मुहसिमिका सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। फेय भनेको के होला? धान। फोरी भनेको जौ, मिल भनेको गहुँ। अब यो हेर्नु, फादा भनेको के होला? खन्नु। केले हो? केले खन्दा? जस्तै खुल्चा के, खुल्चा के साप होइन, यिनले खन्दाखेरि के हुन्छ? फादा हुन्छ। खेदा भनेको केले खन्नु हो? होमी। अनि यो फेदा भनेको फेरि के गर्नु? काट्नु। पोप्ता भनेको के हो? उखेल्नु। के मिल्छ होला योसँग? के हुन्छ? फेदा भनेको काट्नु है, काट्नु। यसै गरी अब हेर्न जाउँ है, अरू मिल्दैन, यो के मिल्छ? सम्बन्ध। थाउम थानै फिसुर मारन मोह सिम्निका भनेको छ है। अब हेर्नु, दिएको शब्दसँग उस्तै कुरा के हो भनेको छ है। सुगेङ भने, सुगेङ भनेको कस्तो भने अब तपाईँको यो कोइला खानीमा प्रयोग हुने हुन्छ नि, कोइला निकाल्न प्रयोग हुने बाटो के सुरुङ मार्ग हुन्छ यो। यो सुगेङ भनेको ठाडो, ठाडो सुरुङ मार्ग, सुरुङ मार्ग है। यस्तो छ, जस्तै मानव यहाँ यो जमिनको सतह हो है, यो यस्तो जमिनको सतह छ। अनि जस्तै अब यसरी यहाँबाट सुरुङ मार्ग तल झर्न पर्यो, यता यतातिर साइडतिर के हुन्छ फेरि यहाँ कोइला हुन्छ है। कोइला निकाल्दाखेरि यस्तो ठाडो सुरुङ मार्गलाई के भनिन्छ? सुगेङ भनेर भनिन्छ। सुफेङगेङ भनेको फेरि तेर्सो, तेर्सोतिर के, सुफेङ भनेको यस्तो होरिजेन्टल, यस्तो तेर्सो सुरुङ मार्ग, पछि पढ्नुपर्छ। सागेङ भनेको फेरि ओभानो, अलि सुक्खा, ओभानो हुन्छ नि, सुक्खा सुरुङ मार्ग है। अब हेर्नु, थेङ्गु भनेको फेरि के होला? सुरुङको ढोका प्रवेशद्वार। खेङ्दो सिसल भनेको के होला? सुरुङको सुविधा है। अब हेर्नु है, खेङ्दो सिसल भनेको के हो? सुरुङको के हो? सुविधा, फेसिलिटी भनेर भनेको है। अब यो ठाडो सुरुङ मार्गको उल्टो के होला फेरि? सुफेङ्गेङ। फिसुतान हो कि यो के हो र? फिसुत होइन, फान्दे हो है। यो फिसुत भएको रहेछ, यो फान्दे मालो माथिको के लाउनु भएको थियो त?
है, फान्दे हो, फान्दे लगाउनु। यो चाहिँ अलिक पढ्नु भएको छैन, यहाँ चाहिँ फिसुक चाहिँ होइन, यो के हो? फान्दे मारन मुवासिमिका भनेको है, त्यहाँनिर फान्दे हो। ठाडो सुरुङ मार्गको फेरि उल्टो के हुन्छ? तेर्सो सुरुङ मार्ग है। अब हेर्नु त्यसो भए अब हामी लागौँ कतिमा? ओएस फाल्बनमा हेर्नु, ओएस फाल्बनमा हेर्नु त। फिनखाने थुरखाल खाचाङ हालमा जुन दसुल खोरो सिक्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको। हानगुगे छादोङसा सानाबुन भनेको कोरियाको गाडी उद्योग चाहिँ मेउ फाल्दाल हेसुमिदा ज्यादै अथवा अति विकास भएको छ। हेन्दे छादोङछा भनेको हुन्डाई गाडी, किया छादोङछा किया गाडी देख्नु भएको छ, केआईए लेखेको हुन्छ गाडीमा है, केआईए किया। अनि हेन्दे भनेको HUNDAI Hyundai भनेर लेखेको हुन्छ हेर्नु है। किया छादोङछा खातुन किया जस्तै खुन होएसागा है। अब हेर्नु ठुलो कम्पनी छादोङछारुल मान्दुलको है गाडी बनाएर छन सेगे भनेको है। अब के गर्ने? सम्पूर्ण विश्वमा छन भनेको के हो? एजोल टोटल सेगे विश्वमा के गरेको छ? सुचुल हागो इसुमिदा निर्यात गरिरहेको छ है, पठाइरहेको छ। सुई भार्याम्यान भनेको यो बिएसटीमा के हो? आयात गर्ने हो भने बिएसटीमा के लाग्यो? रियाम्यान अथवा उरियाम्यान ने हो भने यहाँ त के हुन्छ? विश्वमा निर्यात गरिरहेको छ। सुचुल आर्याम्यान भनेको के हो? यो आयात गर्ने हो भने सुचुल आर्याम्यान भनेको निर्यात गर्ने हो भने सुई भागो इसुमिदा भनेको आयात गरिरहेको छ हुन्थ्यो, सुचुल हागो इसुमिदा भनेको निर्यात गरिरहेको छ। संदाबुन साबुन निदा। अब यसै गरी लागौँ फेरि युगबनमा हेर्नु। अब हेर्नु है युगबनमा ठिकै छोरी फाल्तेनन् मेसिन जडान गर्ने बेला चाहिँ मन्ज फुफुमुल छङ्वा कागे पहिल्यै पाटपूर्जालाई ठिक गरी वाकिन हागो है, वाकिन आगो चेक जाँच गरेर सलमेङ सय तारा वर्णन पत्र अनुसार डिस्क्राइब गरेको लेटर हुन्छ नि त्यो अनुसार सुनसदेरो भनेको क्रमिक रूपमा के गर्नुपर्छ? छोरी फेया हाम्निदा भनेको के गर्नु? जडान गर्नुपर्छ। उन्जन हे हाम्निदा भनेको ड्राइभिङ गर्नुपर्छ। उन्जन आगो ड्राइभिङ गरेर छोरी भागो भनेको जडान गरेर है। पछाडि हाम्निदा भएपछि के गर्नुपर्छ? छोरी फेया अनि हाम्निदा। यहाँ गो राखेको ठाउँमा अनि हाम्निदा हुन्छ र कहिले पनि हुँदैन है। संदाबुन इबन। खुराइन्दरुल सायङ आनन्द थोङ्गा है, ग्लेन्डर मेसिन सायङ आनन्द थोङ्गा प्रयोग गर्ने अवधिसम्म नारी भनेको के हो? धार, त्यो ब्लेड है। खाप्चागी मम्सुगना अकस्मात रोकिने स्टप, मम्सुदा भनेको स्टप हुने अथवा हुन्दुल्लिमेन भनेको यताउति हल्लियो भने फारो तुरुन्तै सायङुल मम्सुको भने प्रयोगलाई के गरेर रोकेर ख्वाल्ली जाएगे भनेको रेखदेख गर्ने व्यक्तिलाई डट डट हाम्निदा के गर्नुपर्छ? खोगो हे हाम्निदा जानकारी रिपोर्ट गर्नुपर्छ। छमगम हे हाम्निदा भनेको भयो के हो? चेक जाँच गर्नुपर्छ। सुरी हे हाम्निदा मर्मत गर्नुपर्छ। छङ्सो हे हाम्निदा सरसफाइ गर्नुपर्छ। खोगो हे हाम्निदा है, त्यो रेखदेख गर्ने व्यक्तिलाई भनेपछि त के गर्नुपर्ने भयो? खोगो हे हाम्निदा। अब हेर्नु फारेस सिब्बन खाजी ठाउँ छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। फाल्बनमा हेर्नु त यी फ्योजिनुन मुसुन्तो सिम्निका भन्यो, यो चिन्हको के अर्थ हो भन्यो। ओन्दोगा आजु नोफानिका नोफुनिका है। अब हेर्नु त नोफानिका नभएर नोफुनिका है, नोफुनिका है अति उच्च भएकोले छोसीमासे भनेको होसियार हुनुहोस्। तापक्रम उच्च हो होइन र? यो फेरि हेर्नु है। अब हेर्नु त यो चाहिँ तापक्रम उच्च के अरे छोएको के हो अथवा के हो? खोवन भने, खोवन भनेको के उच्च तापक्रम, छवन भने फेरि के हुन्छ? न्यूनतम तापक्रम हुन्छ है। यो ओन्दोगा आजु नोफुनिका है, निका उनिका लाग्यो भिएसटीमा हेर्नु त निका अथवा उनिका है, उच्च भएकोले होसियार हुनु ठिक हो एन्सर। छजुन छन्कीका हुरुको इस्निका भनेको छ भिजेको ठाउँमा, पानीले भिजेको ठाउँमा विद्युत बहिरहेकोले होसियार हुनुहोस् हो र होइन। खोआप छन्कीका उच्च भोल्टेजको विद्युत हुरुगो इसुनिका बहिरहेकोले छोसीमासे हो, होसियार हुनुहोस् है। यो पनि होइन, हाई भोल्टेज, खोआप भनेको हाई भोल्टेज। ओन्दोगा आजु नाजुनिका छोसीमासे हो, तापक्रम अति कम भएकोले होसियार हुन। जहिले नि माथितिर भयो भने यही चिन्ह फेरि तल फर्के हुन्थ्यो भने के हुन्थ्यो? यो हुन्थ्यो, ओन्दोगा नाजुनिका हुन्थ्यो है। त्यसैले हेर्नु त ओन्दोगा आजु नपुनिका हुन्छ। 정답은 1번। 다음 그래프에 대한 알맞은 것을 고르십시오. दिएको ग्राफको बारेमा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब सजिलो छ हेर्नु त। फुजिक बुनिया तारा भनेको छ, के होला? रोजगार क्षेत्र है। रोजगार क्षेत्र के होला? खुजिक फुल्याए तारा भनेको खोजे अनुसार है। के गरेको अनुसार? अनुसार। छुया भानुन वेगुकिन पियुल भनेको छ रोजगार गर्ने विदेशीको के हो? दर है। रोजगार आवेदन, रोजगार गर्ने के हो? क्षेत्र है। खोजे अनुसार भनेको है, खोजे अनुसार हेर्नु त रोजगार गर्ने विदेशीको दर हेर्नु। सबैभन्दा धेरै के रहेछ फर्स्टमा? छेजो उत्पादनमूलक क्षेत्र। दोस्रोमा के रहेछ? सर्भिस हब सेवा क्षेत्र। तेस्रोमा खन्सल हब निर्माण क्षेत्र है। लास्टमा नङछुक सानप भनेको कृषि तथा पशुपालन क्षेत्र। सबिसु हबका छेजो अबे थुरौन है, सेवा क्षेत्र र उत्पादनमूलक क्षेत्रमा थुरौन भनेको भित्रिएको, फियुरी थोङ्गिल अम्निदा भनेको दर उस्तै समान छ। थोङ्गिल आधा भनेको के हो? समान हुनु, उस्तै छ र छैन, बराबर हुनु पर्थ्यो। नङछुक सानबे थुरौन फियुरी खाजाङ छक्ता, कृषि तथा पशुपालन क्षेत्रमा भित्रिएको दर के छ? सबैभन्दा कम छ हो, यो कुरो मिल्यो। खन्सरबे थुरौन फियुर बोधा निर्माण क्षेत्रमा भित्रिएको दर भन्दा नङचुक सानबे थुरौन फियुरी नोक्ता भनेको छ। कृषि तथा पशुपालन क्षेत्रमा भित्रिएको दर के छ? अझै उच्च छ भनेको छ, कम छ। चेजो अबे थुरौन सारामी है, उत्पादनमूलक क्षेत्रमा भित्रिएका मानिसको फियुरुन दर चाहिँ छन्छेउी फानी नम्नुन्दा भनेको छ। टोटलको आधीभन्दा बढी छ, आधीभन्दा बढी छ, 50 भन्दा धेरै हुनु पर्थ्यो है, त्यो पनि छैन। त्यसैले 정답은 2번입니다। अब हेर्नु, थाउमुल इल्गो मान्नुन गसुल खोरुसिप्सियो, दिएकोलाई पढेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। खन्मुल ममचुर्याम्यान है, सिगान ममचुर्याम्यान रोक्ने हो भने है हेउगागा इसुमिदा भनेको प्रभावकारी छ है। अब हेर्नु त यो चाहिँ विज्ञापन जस्तै हो। हारु हानबन हान आलसिक भनेको छ, एक दिनमा एकपटक। हान आलसिक भनेको आल भनेको ट्याब्लेट, सिक उए थुसे हो, खानापछि खानुहोस्। चुई साहाङ होसियार हुने विषय। छोल्लिल्छु है, छोल्लिल्छु है, छोल्लिँदाबाट छोल्लिल्छु इसुनि झुल्न सक्ने, यस्तो नि झुल्न सक्ने भएकोले छनेगेमा थुसे भनेको साँझमा मात्रै के गर्नुहोस्, खानुहोस् है। दिउँसो आएर फेरि झुलिन्छ नि त, त्यो भएर। यागुन मुलको आम्के थुसे हो, औषधि चाहिँ पानीसँग सँगै खानुहोस् है। यससे छनुई आइगा भनेको छ, 6 वर्षभन्दा अघिको आइगा बच्चाले मगुमेन खायो भने उयो माल्सु सुविधा खतरा हुन सक्छ भनेपछि हेर्नु। यागुन हारुए थुबन हान आल्सिक मक्सुमिदा है। अब हेर्नु त औषधि चाहिँ एक दिनमा दुई पटक भन्यो, यहाँ हेर्नु त के भनेको छ, हान भन्यो, यो चाहिँ गलत भयो। छनेगुल मक्की छन्ने साँझको खाना अघि इयागुल मङ्गुन गसी छोसुमिदा, यो औषधि खाने कुरा राम्रो हुन्छ हो र होइन है। अब हेर्नु, यी आगुन खोनमुरी नानुन सारामेगे, यो औषधि चाहिँ सिगान बग्ने मानिसलाई छोसुमिदा राम्रो हुन्छ हो। यी आगुन यससे मिमानुई भनेको छ, यो औषधि चाहिँ 6 वर्षभन्दा कमको आइगा मगुल सुइसुमिदा बच्चाले खान सक्छ भनेको छ, खान सक्दैन, खतरा हुन्छ भनेको छ है। त्यसैले हेर्नु त 정답은 3번입니다। 11에서 12까지 다음 중 밑줄 친 부분이 맞는 문장은 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको हेर्नु त भाग मिल्ने वाक्यलाई छान्नुहोस्। अमनिनुन पाङुल सिसयो, आमा चाहिँ रोटी धुनुहुन्छ भएर भएन। अझै छेक्साङुल फर्यो, हिजो टेबल फ्याँक्छु हुन्छ, मिल्यो र।
हिजो भएपछि त फ्याँके भन्ने हुन्थ्यो, त्यो टेबल फ्याँक्ने भन्ने नि प्रसङ्ग मिल्दैन है। छिन्गुनुन सिनबारुल इबयो, साथी चाहिँ जुत्ता चप्पल यो इप्ता भने कपडा लगाउनु, त्यो पनि मिलेन। ओहुए फाङुल छङ्सोयो, दिउँसो कोठा सफा गर्छु है, यो चाहिँ ठिक छ। छिबी खाका अस, खाका के हुन्थ्यो? वस, खरवासय हुन्थ्यो बल्ल, यो गलत छ। अनुरुन फिगोन हेस हुन्थ्यो, आश छ इल्चिक छासय, आज थकित भएर चाँडै सुते भन्न खोजेको हेस हुन्थ्यो। छिङ्गुरुल मान्ना आश नभएर मान्नास हुन्थ्यो, शुल्क बसय खुसी भए, त्यो पनि मिलेन। नुनी मानी वास छागा माखेसय, हिउँ धेरै परेर गाडी के भयो? जाम भयो है। छङ्दाबुन साबन निदा। अब लागौँ हामी कतातिर? अब हेर्नु जाउँ सिप्साम एस सिप्साम एस सिप्साकाजी। अब हेर्नु फिनखाने थुरखाल खाजाङ हालमा जुन रसुल खोरो सिप्स्यो, खाली ठाउँ भित्र है। अब हेर्नु जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यी सिक्ताङ्गन यो रेस्टुरेन्ट चाहिँ इमान वनमान 20,000 वन मात्रै नेमेन तिर्यो भने छागीगा मक्को सिफुन देरो है, आफूले खान चाहे अनुसार है था मगोल्सु इसिनिका सबै खान सक्ने भएकोले छोआयो राम्रो हुन्छ। यस्तो ठाउँ कस्तो हुन्छ भने कोरियामा बफे भन्ने बुफे भन्ने हुन्छ क्या। बुफे भन्नेमा जाने हो भने तपाईँले जम्मै मासु पाइन्छ, फुलखगी सोख होइन जम्मै के थाकखगी ओरीखगी सबै पाइन्छ। खाएको खाने हो, फाल्यो भने जरिमाना है। 20,000 भने पहिले हाम्रो पाला 10,000 थियो, 1,000 तिरेसी मासु मात्रै खाने, अरू केही खाँदैनन् त्यहाँ है। जम्मै मासु पाइन्छ, जम्मै आइटम, तर यति पनि फाल्यो भने के हुन्छ? जरिमाना तिर्नुपर्छ है। माचायो मिल्यो हाजीमान तर पनि मान्या यदि उम्सिकुल खाना नामुमेन भन्ने कि नाम्गिमेन? नाम्गिमेन बाँकी छोड्यो भने फल्कुमुल नेहा हानिका है जरिमाना तिर्नुपर्ने भएकोले मगोल्सु इन्नुनमान खाद्य ओसे हो भनेको खान सक्ने मात्रै लिएर आउनुहोस्। नाम्दा भनेको बाँकी हुनु, बाँकी हुनु, नाम्दाबाट नामुमेन है, नाम्दा बाँकी हुनु। थामुमेन राख्यो भने थाम्दाबाट, नाम्गिमेन बाँकी छोड्यो भने, थाम्गुमेन भने थाम्गुदा भनेको फेरि के होला? थाम्गुदा भने डुबायो भने, राख्नु डुबाउनु के केहीमा पानीमा डुबाउने अर्थ हुन्छ है। त्यही भएर हेर्नु त छङ्दापन साम्बन निदा नाम्गिदा, नाम्गिदा भनेको बाँकी छोड्ने के है, राखेर छोड्यो भने। अब जाउँ हामी शिव साबनमा हेर्नु त। छाकप बोके काम गर्दा लगाउने पोसाकमा हिरुमी भनेको के हो? तेल। हुल्लिदा भनेको के होला? हुल्लिदा भनेको चुहिनो। अर्को सेदा भनेको पनि चुहिनो है, लिक हुनु चुहुनु है। चुहेर थरबजेसय भनेको फोहोर भयो। किसुक साय खास होस्टेलमा गएर सेथाकिरो वासिङ मेसिनद्वारा। पाल्ख खात्थायो धुने जस्तो छ, पाल्कायो धोौ कि भन्न पर्यो, क्वेसन मार्क छैन। पाराया गेसय धुनु पर्ने छ, पानजगी सय धोएको अनुभव छ। के हुनु पर्यो? पाराया गेसय धुनु पर्ने हुन्छ। अब लागौ फेरि सिबोएस सिब्युकाजी है, 15 देखि 16 सम्म। ठाम खुरुलिलको मुहसे थ्यान खुरिन्सी खोरुसिप्सी दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। यी खुरुन मुहसे थ्यान खुरिमिका यो हरफ चाहिँ के को बारेमा हरफ हो भन्यो है। एकदम ध्यान दिनु, यो इम्पोर्टेन्ट छ, पछि पनि आउँछ। यी युरिन यो विधा चाहिँ खुनमुरुल आनेदो काम नगरे पनि युगुबुरो छङ्गाको इन्धन भनेको तलबी रूपमा, तलबी रूपमा भनेको है छङ्गाको इन्धन तोकिएको निश्चित गरिएको है। फप हिविल इम्निदा भनेको फपचङ हिविल भने नि हुन्छ, फपचङ भने नि हुन्छ, फप मात्रै भनेको छ, अझै फपचङ भने पनि हुन्छ है। कानुनी विधा हो भन्न खोजेको है, कानुनी विधा है। जुए हप्तामा यङ्ग बानुन नारे व्यवसाय गर्ने दिनमा खेलगुन अप्सी भनेको गयल नभई इलाम्यान काम गर्यो भने हारु इम्गुमुल एक दिनको तलब किबोन गुबे भनेको बेसिक तलबमा फोहाम थोय छिगु भामिदा भनेको छ, समावेश भएर भुक्तानी हुन्छ।
छुहिविल भनेको के होला? हप्ते बिदा। यो हप्ते बिदा भनेको कानुनी बिदा हो, यो हप्ताको एउटा बिदा। याक्चङ हिविल भनेको सम्झौता बिदा एउटा हुन्छ। अर्को फेरि वल्छा भन्ने हुन्छ, महिनाभरि फेरि कन्टिन्यू काम गरेर एउटा वल्छा पाइन्छ फेरि है, एक हप्ता एउटा, फेरि एउटा भन्दा बढी हो, दुईटा होइन, एक दिनभन्दा बढी तलबी बिदा पाउने हो भनेको है। अब हेर्नु, फेङ्गिल भनेको काम गर्ने दिन, खङ्गिल भनेको सार्वजनिक बिदा। यस्तो हो, तपाईँहरूको बुझाइ गलत हो। शनिबार तलब नदिई रेस्ट हो, आइतबार फेरि तलब दिएर रेस्ट हो, 8 घन्टा बेसी, बुझ्न पाएँ एक घन्टा। ल हेर, अब त्यो पाठै आएन त, कहाँ गर्ने त तपाईँहरू बल्ल त्यो पाठ आउनु, त्यो त तपाईँहरूले पहिले पढेको भुल्नुभयो। शनिबार चाहिँ बिना तलब रेस्ट हो है, शनिबार छुट्टी हुन्छ नि। हाम्रो चाहिँ अब यता शुक्रबार इन्टरभल हुन्छ कि नै, त्यो इन्टरभल नहुने हो भने हाम्रो कोरियाको ड्याङ्गै मिल्छ कि। नेपालमा नि यो शुक्रबार काम धाम केही हुने होइन, सबै बिदा दिने हो भने सरकारी गाडी कति युज हुँदैनन्, के हुँदैन, धेरै बचत हुन्छ क्या त्यसलाई। त्यही भएर कोरियाको 2 दिन बिदा सिस्टम छ क्या। तर हाम्रो बिदा चाहिँ त्यस्तो हुँदैन। शनिबारको फेरि काम गऱ्यो भने ओटी हो, ओभर टाइम डेढ गुणा दिन्छ क्या, 1.5 गुणा। 8 घन्टा बढी भन्दा बढी गऱ्यो भने फेरि 2 गुणा दिनुपर्छ, त्यस्तो हो। अब लागौँ फेरि है, यो जानिराख्नु। अब यो पनि त्यस्तै छ हेर्नु, पछाडिकै राखेको है, पछाडिको तपाईँहरूलाई एकैचोटि गाह्रो हुन्छ भनेर अहिले राखिदिएको छु। ठिकानुल छुगा आयो भनेको छ, समय के हो, अवधि के हो, थप गरेर। इरुल हागे थैल्ते काम गर्ने हुने बेला ठिकानी माल्नेविल छन्काजी अवधि सकिने दिन अघिसम्म सिन्छङ्स निवेदन पत्र, एकपन पासपोर्ट, वेकिन थुङ्नचुङ विदेशी परिचय पत्र, सुसुरे शुल्क छुनबिएस तयार गरेर छुलगुक है ख्वाल्ली सामुसोय भनेको छ। छुरिपकुक भने भए अझ राम्रो हुन्थ्यो, या छुरिपकुक भने पनि हुन्छ, नभए छुलकुक। अब हेर्नु त ख्वाल्ली सामुसोय अध्यागमन विभागमा खास गएर सिन्छङ्गुल हाम्निदा भनेको निवेदन गरिन्छ। भनेपछि छेरिउ छागेक फेङ्गेन, फेन्गेङ भनेको बसाइको को छागेक भनेको योग्यता परिवर्तन होइन, इब्गुक चल्छा प्रवेशको प्रक्रिया, छेरिउ खिगान एन्जाङ है बसाइ अवधि थप, अवधि थप, सापचाङ फेन्गेङ भनेको कार्यस्थल परिवर्तन है। अब एन्सर के रहेछ? छेरिउ छागे ए छेरिउ खिगान एन्जाङ बसाइ अवधि थप। 정답은 3번। 17에서 18까지 अब लागौँ है, 17देखि 18सम्म। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको अरबलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, 한국에서는 कोरियामा चाहिँ पशु, ट्याक्सी, 지하철 등 बस, ट्याक्सी र 지하철 भूमिगत रेल 등 इत्यादि 여러 가지 대중 교통이 है यी हो मानि सुन्दा भनेको छ है। विभिन्न किसिमको सार्वजनिक यातायात धेरै छन्। 이런 대중 교통을 यस्ता सार्वजनिक यातायात इयोङेस प्रयोग गरेर छन्छेरो भनेको जतासुकै, छन्छेरो भनेको एभ्रिवेयर, थानिल्सु इसुनिदा भनेको जान आउन सकिन्छ। फसुना छियाछरुन योगुमी साम्निदा बस र छियाछलमा चाहिँ भाडा सस्तो हुन्छ। खुरचिमान तर पनि सौरुन छागा सौलमा चाहिँ गाडी मानास धेरै भएर पोथोङ फसुना थेक्सिरुल थामेन प्राय बस अथवा ट्याक्सी चढ्यो भने खिरी माखिम्निदा बाटो जाम हुन्छ। खुरेस छुलगुन सिगानेनन् त्यसैले काममा जाने समयमा चाहिँ सारामदुरी मानिसहरू छियाछरुल मानी इयोङ हाम्निदा है छियाछल धेरै प्रयोग गर्छन्। छुलगुन सिगानेनन् काममा जाने समयमा चाहिँ ट्याक्सीरुल खाजाङ मानी थामिँदा ट्याक्सी सबैभन्दा धेरै चढ्छन् होइन। छियाछल योगुमी पिसाजीमान छियाछलको भाडा महँगो भए तापनि थागीगा फेलियामिदा चढ्न सजिलो हुन्छ। फ्या फ्या भ फ्या है फेलियामिदा। यो चाहिँ के हो भने अब छियाछल भनेको हेर्नु त छियाछल के रे महँगो छैन नि, सस्तो छ। छुलगुन सिगाने छियाछल इयङजा दुरुल है दुरी मानाजिमिदा भनेको छ है। अब हेर्नु त काममा जाने समयमा छियाछल प्रयोगकर्ताहरू के हुन्छन्? धेरै हुँदै जान्छन् हैन र? छियाछरन पशुवा ट्याक्सी बोधा मानी माकिम्निदा भनेको छियाछल चाहिँ बस र ट्याक्सी भन्दा धेरै जाम हुन्छ हुँदैन। छियाछल त जामै हुन्न, एउटा पछि अर्को हो, त्यहाँ जाम हुने सिस्टमै हुन्न है। त्यसैले एन्सर कति भयो? साम्बर। सिपफालबनमा हेर्नु, हानगुगे सानब खुजोनुन कोरियाको उद्योगको बनावट अथवा संरचना चाहिँ नोङ्गप भनेको कृषि क्षेत्र, छेजोअप उत्पादनमूलक क्षेत्र, सबिसो अबुरो सेवा क्षेत्रतर्फ खुसङ थोय सुनिदा भनेको समावेश भएको छ। 예전에는 पहिल्यै चाहिँ नोङ्गबी छुङसिमु इयचिमान भनेको छ। पहिल्यै चाहिँ कृषि क्षेत्र केन्द्रित भए तापनि छिगुमुन अहिले चाहिँ छेजो अबवा है सबिसो अबि छुङसिम इम्निदा भनेको अहिले चाहिँ उत्पादनमूलक क्षेत्र र सेवा क्षेत्र के हो केन्द्रित छ अथवा फोकस गरेको छ। छादोङसा भनेको के हो? कार। फान्दोछे भनेको के हो? कनेक्टर है। शोषण भनेको पानी जहाज। छन्जाजेफुम इलेक्ट्रिक सामान, इलेक्ट्रोनिक सामान, दुङ इत्यादि। अब छेजो अबि मेउ फाल्दाले सुन्दा भनेको है छेजो उत्पादनमूलक क्षेत्र अति विकास भएको छ। IT सानबगा है, अब हेर्नु IT उद्योग र IT भन्ने त थाहा छ नि, IT भन्ने IT पढ्ने भन्ने त यहाँ सुन्नुभयो होला नि त। अब हेर्नु फाइओ सानब्दो भनेको बायोलोजी के, बायो बायो बिआइओएलजी बायोलोजी के है, बायो सानब भनेको पारुगे सन्चाङ आगो सुन्दा छिटो गरी विकास भइरहेको छ। सबिसो अबुन सेवा क्षेत्र चाहिँ फुमिङ भनेको के हो? ब्याङ्किङ क्षेत्र, केयुक भनेको तालिम, वीर्य उपचार, खनगन भनेको पर्यटन उद्योग इत्यादि। थायाङान पुनियारुल फुवा माम्निदा विभिन्न क्षेत्र समावेश हुन्छ। सानबी खोदो वा थोइमेन्छ भनेको है, अब हेर्नु त उद्योग के गर्दै उच्च स्तरको बनाउँदै है, उच्च लेभलको बनाउँदै। अब हेर्नु त किसुलगा इन्जेउई भनेको छ है, किसुल भनेको के हो? टेक्नोलोजी। खोदोवा भनेको उच्च बनाउँदै, उच्च स्तरको बनाउँदै भनेको है, थोइमेन्छ हुँदै। किसुलगा इन्जे, इन्जे भनेको फेरि योग्यता है, टेक्नोलोजी र योग्यता। छुङ्योसँगी है, छुङ्योसँग भनेको के होला? महत्त्वपूर्ण पूर्णता है। अब टेक्नोलोजी र के होला? योग्यताको महत्त्व खजिको सुनिदा भनेको महत्त्व के हुँदै गएको छ? बढ्दै गएको छ, ठुलो हुँदै गएको छ। सुसुल छुङसिमुई भनेको छ निर्यातलाई केन्द्रितको, निर्यात केन्द्रित भनेको के हो? निर्यातमुखी भन्न खोजेको। सानब खुजोरो है उद्योगको बनावटतर्फ सेगे सिजाङवा भनेको छ। विश्व बजारसँग मिल्जबान भनेको गहिरो है, गहिरो ख्वाल्लेनी इसुमिदा सम्बन्ध छ। विश्व बजारसँग एकदमै के अरे घनिष्ठ सम्बन्ध छ भने, गहिरो सम्बन्ध भने घनिष्ठ सम्बन्ध छ भनेको है। हानगुगुन कोरिया चाहिँ नोङ्गबमान फाल्दालान नारा इम्निदा भनेको कृषि क्षेत्र मात्रै विकास भएको देश हो र होइन। छेजो अब्गा सबिसो अबि छुङसिम इम्निदा भनेको छ हो। उत्पादनमूलक क्षेत्र र के हो? सेवा क्षेत्र छुङसिम इम्निदा भनेको केन्द्र हो अथवा प्रमुख हो भनेको ठिक हो। हानगुगुन सानबी खवी अम्नुन नारा इम्निदा है, कोरिया चाहिँ उद्योग खवी भनेको लगभग अम्नुन नारा इम्निदा भनेको खासै अथवा लगभग नभएको देश हो भनेको भएको देश हो। सुचुरुन सानब खुजोवा खानगेगा अप्सुनिदा भनेको छ। निर्यात चाहिँ अब हेर्नु उद्योगको बनावटसँग सम्बन्धित छैन, छ नि, जति राम्रो छ उद्योग भयो त्यति के हो सुचुल निर्यात गर्ने हो, त्यो हेर्नु त त्योसँग के छैन, खानगेगा अप्सुनिदा सम्बन्ध छैन भन्छ छ। अब लागौँ हामी सिपकुएस इसिपकाजी ठाउँ सलमेङ्गे हालमा जुन अबिरु खोरुसिप्सियो दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। अब हेर्नु फोहेङ्जा दूरी भनेको, फोहेङ्जा भनेको के हो? पैदल यात्रीहरूले आन्जन आगे सुरक्षित गरी खिरुल खन्नन्सु इत्तोरो बाटो पार गर्न सक्ने गरी मार्यानान भनेको तयार गरेको थोरै मिदा बाटो भनेपछि के होला? फिसाङ्गु भनेको आकस्मिक बाटो है, बाटो ए आकस्मिक के होला? एक्जिस्ट, आकस्मिक ढोका जस्तो क्या, आकस्मिक जाने ठाउँ। थारी भनेको के होला?
다리 भनेको पुल, 횡단보도 भनेको जेब्रा क्रस, 고속도로 भनेको के होला? 고속도로 एक्सप्रेस है, एक्सप्रेस बाटो भनेपछि के होला? 횡단보도 है। 길을 건널 수 있도록 भनेको छ नि। अब हेर्नु, 두 바퀴로 दुईवटा के अरे चक्काद्वारा भनेको के पाङ्रा के द्वारा, 움직이는 भनेको चल्ने है, 탈것으로 चढ्ने कुरातर्फ, 주로 혼자 또는 प्राय एक्लै अनि 두 사람이 탈 수 있습니다. दुई मानिस चढ्न सकिन्छ। 회전 उरो는 ए सरी एन्जिन उरोनो उरो भनेको एन्जिनद्वारा, 움직이며 भनेको सर चलेर, 빠르고 기동성이 좋아 भनेको छ। छिटो र के होला? 기동성 भनेको के हो? चल्न के अरे, जान आउन भन्न खोजेको, चल्नलाई के हुन्छ, चल्ने शक्ति के हो राम्रो भएर। 교통이 혼잡한 भनेको छ यातायात भिडभाड भएको, 도시에서도 भनेको सहरमा पनि 편리하게 이동할 수 있습니다. सजिलो गरी के गर्न जान आउन सकिन्छ भनेको। पशु बसमा होला त्यस्तो दुईटा चक्का, खिचामा होला होइन, ओथोबाईमा हो है, फिएङ्गी पनि होइन, एरोप्लेन पनि होइन। त्यसैले 정답은 3번입니다. 감사합니다.